सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्स्क्राइब गर्नुहोस्। त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला।
नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टेक नेपाल युट्युब च्यानलमा। आजको नयाँ भिडियो चाहिँ कुन टपिकमा रहेको छ भन्ने कुरा तपाईले यस भिडियोको टाइटल र यस भिडियोको थम्बनेल हेरेर पनि केही न केही त गेस तपाईले गरिसक्नु भएको छ। आजको यो नयाँ भिडियोमा चाहिँ म तपाईहरु समक्ष सजिलो पे एकाउन्ट कसरी क्रिएट गर्ने र तपाईले चाहिँ क्रिएट गर्न बित्तिकै चाहिँ सजिलै चाहिँ तपाईको वालेटमा चाहिँ आरएस 20 रुपैयाँ चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ, यानि कि अर्निङ गर्न सक्नुहुनेछ। र तपाईलाई चाहिँ सजिलो पेले तपाईले एकाउन्ट बनाए बापत चाहिँ तपाईलाई आरएस 20 रुपैयाँ चाहिँ दिन्छ। र सजिलो पे के हो भन्दा सजिलो पे चाहिँ एउटा डिजिटल वालेट हो, जस्तै ई सेवा, खल्ती, आइएमई पेहरू छन् त्यो जस्तै नै यो सेम वालेट रहेको छ र नयाँ फिचरमा चाहिँ लन्च भएको छ। र तपाईलाई यो भिडियोमा चाहिँ सोही ट्रिक सिकाउने छु, यसमा चाहिँ कसरी एकाउन्ट बनाउने भनेर साथीहरू। र तपाईलाई यो भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। र यति बेला म तपाईलाई ढिलो नगरिकन आजको भिडियोको टपिकतर्फ नै लान चाहन्छु। तपाईले चाहिँ यस भिडियोलाई कहीँ पनि स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यति बेला चाहिँ म तपाईलाई सबैभन्दा पहिला चाहिँ आफ्नो मोबाइल फोनको प्ले स्टोरमा चाहिँ जानको लागि तपाईलाई सजेसन दिन्छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर म प्ले स्टोरमा जान्छु र प्ले स्टोरमा गए पछाडि तपाईले सजिलो पे एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ माथिपट्टि सर्च वा बारमा गएर चाहिँ यहाँनिर सजिलो पे भनेर चाहिँ सर्च गर्नुहोला। सजिलो पे भनेर सर्च गरे पछाडि चाहिँ तपाईसम्म चाहिँ यहाँनिर फर्स्टमा यो एप आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ सजिलो पे डिजिटल वालेट भनेर। यो एपलाई चाहिँ मैले अलरेडी नै यहाँनिर इन्स्टल गरिसकेको छु, यानि कि डाउनलोड गरिसकेको छु। र अब चाहिँ सिम्पली चाहिँ म यहाँनिर एउटा ओपन गर्छु। तपाईले पनि यहाँनिर एउटा ओपन गर्नुहोला इन्स्टल गरे पश्चात। र यो ओपन गरे पश्चात चाहिँ अब यहाँनिर तपाईले एकदमै ध्यान दिनुहोला कसरी चाहिँ एकाउन्ट बनाउने भनेर। सबैभन्दा पहिला चाहिँ तपाईसम्म चाहिँ यहाँनिर चुज ल्याङ्ग्वेज भनेर आउँछ। तपाईले कुन ल्याङ्ग्वेज बुझ्नुहुन्छ, कुन ल्याङ्ग्वेजको तपाईलाई आवश्यक छ, तपाईले त्यही अनुसार चाहिँ चुज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यति बेला म इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ सिलेक्ट गर्छु। तपाईले नेपाली पनि चुज गर्न सक्नुहुन्छ, मैथिली पनि चुज गर्न सक्नुहुन्छ, थारू पनि चुज गर्न सक्नुहुन्छ, यद्यपि तपाईको मातृभाषा अनुसार तपाईले बुझ्नुहुन्छ भने। र यति बेला म चाहिँ यहाँनिर इङ्ग्लिस नै चुज गर्छु। र त्यस पश्चात यहाँनिर तलपट्टि रहेको ब्लू कलरको यो एरोमा चाहिँ क्लिक गर्छु। जब यहाँनिर एरोमा क्लिक गरेँ त्यस पछाडि यहाँनिर लोड वालेट भनेको छ। तपाईले यसैमा चाहिँ यसै गरी क्लिक गर्दै जानुहोला। यहाँनिर चाहिँ यसरी चाहिँ तपाईले क्लिक गरे पश्चात चाहिँ यहाँनिर तपाईसम्म चाहिँ यो इन्टरफेस आउँछ, welcome to Sajilo Pay, please login to continue with the app भनेको छ। यहाँनिर चाहिँ तपाईसम्म चाहिँ अलरेडी नै एकाउन्ट छ भनेपछि तपाईले यहाँनिर फोन नम्बर र पासवर्ड या इमेल र पासवर्ड राखेर चाहिँ यहाँनिर लगइन गर्न सक्नुहुन्छ। र यसमा भिडियोमा चाहिँ मैले तपाईलाई एकाउन्ट कसरी बनाउने भनेर चाहिँ सिकाउँदैछु। तपाईले चाहिँ यहाँनिर सिम्पली चाहिँ तलपट्टि नो एकाउन्ट एड भनेर चाहिँ यहाँनिर यसमा साइडमा रहेको छ रजिस्टर भन्ने अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला। तपाईले यसमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर तपाईको क्रिएट your account भनेको छ। यहाँनिर चाहिँ तपाईले जुन मोबाइल नम्बरको थ्रु एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो मोबाइल नम्बर चाहिँ यहाँनिर इन्टर गर्नुहोला। यति बेला चाहिँ म यहाँनिर आफ्नो मोबाइल नम्बर चाहिँ इन्टर गर्दैछु र तपाईले पनि आफ्नो यहाँनिर इन्टर गर्नुहोला 10 डिजिटको तपाईको मोबाइल नम्बर। यति बेला चाहिँ मैले यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ इन्टर गरिसकेको छु र तपाईँ पनि यहाँनिर आफ्नो मोबाइल नम्बर इन्टर गरिसके पश्चात चाहिँ यहाँनिर गेट रजिस्ट्रेसन कोड भन्ने यो तलको ब्लू कलरको बटनमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ प्रोसेसिङ चाहिँ भइरहेको छ र प्रोसेसिङ भइसके पश्चात चाहिँ यहाँनिर तपाईसम्म चाहिँ यहाँनिर ओटिपी आउँछ 5 डिजिटको चाहिँ। यो ओटिपीलाई चाहिँ तपाईँले यहाँनिर जस्ताको तस्तै चाहिँ राख्नुपर्ने हुन्छ। यति बेला चाहिँ म यहाँनिर आफ्नो ओटिपी चाहिँ राख्दैछु, मलाई चाहिँ मेसेजमा आइसकेको छ। तपाईँले चाहिँ आफ्नो ओटिपी राखे पश्चात चाहिँ यहाँनिर तलपट्टि कन्फर्मको बटन रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। जब तपाईँले यहाँनिर कन्फर्मको बटनमा क्लिक गर्नुहुन्छ तपाईँको भेरिफाई गर्छ ओटिपी सही छ वा छैन भनेर चाहिँ सजिलो पेले यहाँनिर हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यो ओटिपी चाहिँ भेरिफाई हुँदैछ र तपाईँको ओटिपी चाहिँ यहाँनिर सक्सेसफुल्ली चाहिँ भेरिफाई भए पश्चात चाहिँ यहाँनिर तपाईँलाई आफ्नो first name, middle name, last name र जेन्डर र तपाईँको इमेल एड्रेस छ भने चाहिँ इमेल एड्रेस चाहिँ यहाँनिर राख्नुहोला। जस्तै कि यहाँनिर मेरो फर्स्ट नेम रहेको छ, म यहाँनिर राख्छु यो फर्स्ट नेम सुनिल, अनि मिडिल नेम राख्छु कुमार। यद्यपि तपाईँको छ भने चाहिँ राख्नुहोला मिडिल नेम, नत्र पर्दैन। तपाईँको जस्तै कि यहाँनिर राम प्रसाद या चाहिँ तपाईँको रामबहादुर या श्यामबहादुर, यस्तो चाहिँ तपाईँको बहादुर बिचमा लाग्ने, जस्तै मेरो कुमार रहेको छ या तपाईँको प्रसाद रहेको छ हैन, श्याम प्रसाद, त्यस्तो खालको नाम रहेको छ भने त्यो चाहिँ मिडिल नेम रहेको छ, तपाईँले यहाँनिर चाहिँ इन्टर गर्नुहोला। त्यस पश्चात चाहिँ तपाईँले यहाँनिर चाहिँ तलपट्टि जेन्डर सेलेक्ट गर्नुहोला, तपाईँ मेल फिमेल के हो हैन। यति बेला चाहिँ म यहाँनिर मेल चुज गर्छु र त्यस पश्चात चाहिँ यहाँनिर तलपट्टि इमेल एड्रेस भनेको छ, तपाईँसम्म चाहिँ इमेल एड्रेस छ भने राख्नुहोला, नत्र चाहिँ पर्दैन। र त्यस पश्चात चाहिँ यहाँनिर तलपट्टि एरो रहेको छ यो ब्लू कलरको, यसमा चाहिँ क्लिक गर्नुहोला। जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ त्यस पश्चात चाहिँ यहाँनिर तपाईँलाई पासपोर्ट राख्न भन्छ, यहाँनिर चाहिँ तपाईँले पासपोर्ट राख्नुहोला। यति बेला चाहिँ म यहाँनिर पासपोर्ट राख्छु, तपाईँले नबिर्सिने गरी चाहिँ यहाँनिर पासपोर्ट राख्नुहोला, एउटा स्ट्रङ पासपोर्ट। र यहाँनिर चाहिँ म यहाँनिर आफ्नो चाहिँ स्ट्रङ पासपोर्ट चाहिँ राख्दैछु। तपाईँले चाहिँ तलमाथि नै सेम पासवर्ड राख्नु होला हैन। तपाईको माथिपट्टि पासवर्ड जे राख्नुहुन्छ त्यो चाहिँ कन्फर्म पासवर्डको लागि चाहिँ तलपट्टि राख्नु होला। र तपाईले यहाँनिर पासवर्ड राखिसके पश्चात चाहिँ यहाँनिर टर्म्स एन्ड कन्डिसनहरू चाहिँ तपाईले एग्री गर्नुपर्ने हुन्छ। यहाँनिर यसमा टिकमा चाहिँ क्लिक गर्नु होला, I agree to all the terms and condition भन्ने अप्सनमा क्लिक गरे पश्चात चाहिँ तपाईले यहाँनिर तलपट्टि चाहिँ नेक्स्ट अप्सनमा चाहिँ क्लिक गर्नु होला। र त्यस पश्चात चाहिँ यहाँनिर तपाईसँग छ how do you know about us भनेको छ हैन। तपाईले यहाँनिर यसको बारेमा जानकारी लिन चाहनुहुन्छ, यससँग चाहिँ तपाई सोसल मिडियाहरूमा कनेक्ट हुन चाहनुहुन्छ भने फेसबुक, इन्स्टाग्राम, वाट्सएप हैन, तपाई चाहिँ यहाँनिर ट्विटरको थ्रु चाहिँ तपाई यसमा चाहिँ जोइन हुन सक्नुहुन्छ। यति बेला चाहिँ म जोइन हुन्न, तपाई चाहिँ जोइन हुन सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ यहाँनिर सिम्पली चाहिँ नेक्स्टको बटनमा चाहिँ क्लिक गर्नुहोला। अब चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ साइन इन भनेर चाहिँ यहाँनिर आइरहेको छ। हाम्रो एकाउन्ट चाहिँ यति बेला चाहिँ यहाँनिर कन्फर्म भइसकेको छ। अब चाहिँ make your wallet more secure, तपाईको वालेट सेक्योर गर्नको लागि चाहिँ तपाईले यहाँनिरबाट आफ्नो चाहिँ पिन पनि राख्न सक्नुहुन्छ है त। तपाईले चाहिँ यति बेला फेरि ब्याक आइसकेको छ तपाईको यहाँनिर चाहिँ। अब तपाईले सिम्पली चाहिँ तपाईको एकाउन्ट चाहिँ यहाँनिर क्रिएट भइसकेको छ। अब चाहिँ तपाईले यहाँनिर लगइन गर्नुहोला। अब तपाईको 20 रुपियाँ आयो कि आएन तपाईको वालेटमा, म चाहिँ तपाईलाई त्यो पनि देखाउँदैछु यहाँनिर लगइन गरेर। यहाँनिर चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला र तलपट्टि चाहिँ यहाँनिर पासवर्डमा चाहिँ अघि राखेको तपाईले पासवर्ड चाहिँ राख्नुहोला। तपाईले चाहिँ यहाँनिर माथिपट्टि आफ्नो फोन नम्बर र तलपट्टि चाहिँ पासवर्ड राखिसके पश्चात चाहिँ सिम्पली चाहिँ यहाँनिर लगइनको बटनमा चाहिँ क्लिक गर्नुहोला। यहाँनिर चाहिँ मैले लगइनको बटनमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर साइन इन भनेर चाहिँ यहाँनिर आइरहेको छ। यति बेला चाहिँ मैले चाहिँ यहाँनिर लगइन गर्दैछु र तपाईँले पनि यसै गरी चाहिँ यहाँनिर लगइन गर्नुहोला। यति बेला हेर्न सक्नुहुन्छ अघि आएको जुन अप्सन थियो make your wallet for secure, यहाँनिर चाहिँ तपाईँले आफ्नो वालेट चाहिँ सेक्योर गर्नको लागि चाहिँ तपाईँले यहाँनिरबाट पिन चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म यो प्रोसिडको बटनमा गएर चाहिँ यहाँनिर एउटा पिन पनि राख्न सक्छु हैन। यहाँनिर जस्तै तपाईँले 4 डिजिटको चाहिँ पिन राखेर चाहिँ तपाईँको वालेटमा चाहिँ वालेटलाई चाहिँ सेक्योर बनाउन सक्नुहुन्छ। यति बेला चाहिँ मैले यो पिन चाहिँ राखेन, तपाईँले चाहिँ यहाँनिर पिन चाहिँ राख्नु होला हैन, तपाईँको वालेट चाहिँ अझै सेक्योर हुन्छ। र त्यस पछाडि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको यो एकाउन्ट चाहिँ बनिसकेको छ। यहाँनिर माथिपट्टि मेरो नाम हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ मेरो आइडी नम्बर रहेको छ। र तपाईँले यहाँनिर मैले भनिरहेको थिएँ 20 रुपियाँ आउँछ भनेर, तपाईँलाई यहाँनिर 20 रुपियाँ आएको छ कि नै भनेर चाहिँ तपाईँले यहाँनिर your balance भन्ने अप्सनमा चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ बोनस ब्यालेन्स चाहिँ RS 20 भनेर चाहिँ यहाँनिर आइसकेको छ। र तपाईँले यसलाई चाहिँ सजिलै यहाँनिरबाट तपाईँले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ हैन, तपाईँले चाहिँ यहाँनिर टपअप गर्न सक्नुहुन्छ। र यहाँनिर एउटा खानेपानीको बिलहरू थुप्रै यहाँनिर तपाईँले अरू वालेटमा भन्दा केही यसमा चाहिँ बढी तपाईँले क्यासब्याक पनि पाउनुहुन्छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँले चाहिँ यसै गरी चाहिँ सजिलै तरिकाले यहाँनिरबाट तपाईँले चाहिँ आफ्नो एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ सजिलो पे डिजिटल वालेटमा साथीहरू। र यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? यद्यपि यो भिडियो तपाईँलाई मन पर्यो भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। र अर्को नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई मैले यहाँनिरबाट सजिलो पे वालेट चाहिँ कसरी भेरिफाइड गर्ने, कसरी चाहिँ केवाइसी गर्ने भन्ने कुरा चाहिँ सिकाउने छु साथीहरू। र तपाईँसम्म छ अहिलेलाई भने नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओझेल पर्छु। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show.